झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। नहो नहन नि नहन, नहो नहन नि नहन, झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ।
सा नि सा रे सा ग ध नि सा सा नि सा रे नि सा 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 रे ग ग रे ग म ग रे रे ग
प प म ग रे ग सा सा नि सा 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 सा। दरबारको गाउँ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, सर्कियो नुनालो गाउँमा पीडाले झन् तिमीलाई माग्थ्यो। दरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो, सर्कियो नुनालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। स्वार्थी रहेछौ तिमी आशै आसमा, जिउँदै मलाई मार्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ।
उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। झुटो माया साँचो ठान्ने एउटा पागल दिल थियो, पागल दिललाई तिमी बिना धड्किन मुस्किल थियो। मुसुक्क हाँसी पछाडिबाट पिठ्यौमा छुरा हान्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ, सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। सा नि सा रे सा ग ध नि सा सा नि सा रे नि सा।
लाग्थ्यो। छर्कियो नुनालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। तरबारको घाउ भन्दा तिम्रो नाउँ प्यारो लाग्थ्यो। छर्कियो नुनालो घाउमा पीडाले झन् तिमीलाई माग्थ्यो। स्वार्थी रहेछौ तिमी आशै आसमा जिउँदै मलाई मार्यौ। सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे। किस्मतमा को छ त्यो त मलाई नि थाहा हुन्न। माया गरी घृणा पाउँदा भन्देऊ न को पोरुन्न। किस्मतमा को छ त्यो त मलाई नि थाहा हुन्न। माया गरी घृणा पाउँदा भन्देऊ न को पोरुन्न। सबै भुलेर तिम्रै हुँदा नि अलपत्र पार्यौ। सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ। सल्लाह गरेर टाढिनु पर्ने हल्ला गरेर छाड्यौ।
ऊ त्यहाँ हेर, उहाँ हो मेरो श्रीमान। तिमीले खोजेको मान्छे म होइन। सुन्न सक्छौ मेरो कथा?
उहाँको फेस जलेर एकदमै ड्यामेज भइसकेको छ। अनुजीको डेथ बडीको फेसलाई उहाँको फेसमा ट्रान्सफर गर्नुपर्ने हुन्छ।
उसलाई पाउनलाई मन्दिरमा पुग्थे, उसको खुसीको लागि म मर्थे।